This is Rolling Time.
कालो सूर्य भरत जंगमका साथ।
नमस्कार, कालो सूर्यमा यहाँहरूलाई स्वागत छ। प्रत्येक शनिबार र मङ्गलबार यो टेलिभिजनमा कालो सूर्य कार्यक्रम चलाउँदै आएका छौँ र 7:30देखि बिहान 7:30देखि 8सम्म यो कार्यक्रम सञ्चालन हुन्छ। यो कार्यक्रमभित्र हामीले देशमा भइरहेको अवस्था र त्यसका सुल्झाउने तरिकाहरू र सल्लाहहरू हामीले दिने पनि गरेका छौँ। हामी आलोचना मात्र गर्दैनौँ अथवा कुनै पनि कुराको विश्लेषणात्मक अध्ययनद्वारा हामी सजेस्ट पनि गर्छौँ, सल्लाह पनि दिन्छौँ कि यहाँ यो मन्त्रालयले अथवा यो सरकारले अथवा यो निकायले यस्तो किसिमको काम गर्दा राम्रो हुन्छ भन्ने पनि हाम्रो सजेस्टिभ मतलब के पनि भनाइ हुन्छ। र हामीले बोलेको कुरामा धेरै पक्षबाट सकारात्मक रूपमा लिने गरेका पनि छन् र लिएका पनि छन् र हाम्रो कुरालाई कार्यान्वयन गरेको पनि हामीले महसुस गरेका छौँ। त्यसैले यो चाहिँ कार्यक्रम एउटा सरकारको लागि मार्ग निर्देशन, जनताका लागि सचेतना र जुन किसिमको व्यथिति छ त्यो व्यथितिको शुद्धिकरण गर्ने तौर तरिका समाजले कसरी अपनाउनुपर्छ भन्ने कुराको ज्ञान पनि हामीले दिने गरेका छौँ। त्यसैले कालो सूर्य कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम छ हाम्रो लागि, तपाईँको लागि, हामी सबैको लागि, हामी देशवासीको लागि। यो पूर्ण रूपमा राष्ट्र राष्ट्रियतासँग समर्पित छ। यसमा कुनै किसिमको राजनीतिक रङ छैन। हामी राजनीतिक रूपमा कसैसँग लाई घोचपेच पनि गर्दैनौँ र राजनीतिसँग हामीलाई कुनै किसिमको चासो पनि छैन। तर राजनीतिले बिगारेका चिजहरू, समाजमा बिथोल्न थालेका तरिकाहरू या मतलब राजनीतिक क्षेत्रबाट गरेका नीति निर्माणहरूले चाहिँ जुन दूरगामी प्रभाव पर्छ समाजमा, त्यो कुरामा पनि निश्चित रूपमा हामीले यसलाई टिप्पणी गर्ने गरेका छौँ र त्यसमा सजेस्टिभ टिप्पणी पनि गर्छौँ। अहिले भर्खरै एउटा सर्वोच्च अदालतबाट एउटा निर्णय के भयो भने गिरिबन्धु टी स्टेटको बारेमा एउटा निर्णय भयो। यो संस्थागत रूपमा भ्रष्टाचार भएको देखियो र नीतिगत यो भ्रष्टाचार हो र यो भ्रष्टाचार भएको हुनाले यो अनुचित कार्य नै हो भन्ने किसिमको एउटा अनुचित कार्य नै भनेर शब्द स्पष्ट लेखेको छ। र त्यस कारणले चाहिँ नि योसँग सम्बन्धित सबै किसिमका चाहिँ नि कार्यहरू नगर्नु, नगराउनु भनेर आदेशले त्यो ऐनलाई समेत खारिज गर्ने कुरा गरेको छ। जुन ऐन 2078 सालमा केपी शर्मा ओलीको समयमा आएको हो। र अब त्यो ऐनले के भनेको छ भने कुनै पनि हदबन्दी भन्दा बढीको जग्गामा कसैले कल कारखाना उद्योग धन्दा खोलेको छ भने त्यसलाई चाहिँ नि मतलब के भने जग्गा बराबरको अन्य ठाउँमा जग्गा सट्टापट्टा गर्ने अधिकार दिएको छ। अब त्यो गर्दा कस्तो हुन्छ भने तपाईँको जुन किसिमको जुन ठाउँमा जुन उद्देश्यका लागि जग्गा प्रचलनमा आएको थियो वा जग्गा प्राप्त गरेका थिए, उद्योग धन्दा चलेको थियो, त्यो ठाउँलाई चाहिँ मतलब के बाट अन्य ठाउँमा सार्दाखेरि त्यसको मतलब के फिजिबिलिटी कसले हेर्ने, किन चाहिँ सार्नुपर्ने अवस्था आयो भन्ने कुराको चाहिँ कुनै नहेरिकन सार्न सक्ने किसिमको चाहिँ व्यवस्था भूमि सम्बन्धी ऐन 2021 को दफा 12(2) मा चाहिँ मतलब के भने त्यस्तो किसिमको चाहिँ कार्य गर्ने अधिकारमा संशोधन भएको थियो, जो संशोधनलाई सर्वोच्चले खारिज गरिदियो। अब यही बिचमा गिरिबन्धुका मूल मान्छेले भर्खरै आफ्नो प्रस्तुति पनि गरे, यो के अरे पत्रकार सम्मेलन गरे। उनले भन्दा के भने यो गिरिबन्धु टी स्टेटको कुनै पनि जग्गा सरकारी होइन, यो हाम्रो निजी सम्पत्ति हो र हाम्रो आफ्नो सम्पत्तिलाई हामी जे गर्न पनि सक्छौँ भन्ने किसिमको पत्रकार सम्मेलन नै गरेको सुनियो। तर उहाँलाई जानकारी हुन्छ, ठिक उहाँले भन्नुभएको कुरा ठिक हो। गिरिबन्धु टी स्टेटको जमिन न तपाईँको हो न सरकारको हो, त्यो गिरिबन्धु टी स्टेट कम्पनीको हो, त्यो पनि बुझ्नुपर्छ तपाईँले। अब तपाईँको पुर्खा, तपाईँले त्यहाँ भन्नुभएको छ हामीले पुर्खाले आर्जेको सम्पत्ति भन्नुभएको रहेछ। पुर्खाको आर्जेको सम्पत्ति त तपाईँको चाहिँ कति मान्छेले कति सम्पत्ति आर्जन गरे गरे नेपालमा, तर कानुन बमोजिम कहिले त्यो व्यक्तिको भयो, कहिले चाहिँ सरकारी भयो र कहिले चाहिँ सार्वजनिक भयो, त्यो त भइरहन्छ नि, कसैको गुठी हुन्छ। त्यसैले तपाईँको बुवा बाजेले आर्जेको सम्पत्ति भूमि सम्बन्धी ऐन 2021 ले हदबन्दी तोकेर 25 बिघाभन्दा बढी राख्न नपाउने भएपछि त त्यो स्वतः चाहिँ मतलब के भने 7 नम्बर अनुसार तपाईँको जग्गा त सरकारी हुन्छ। त्यो बुझ्नु पर्दैन तपाईँले, त्यो अहिले भएको हो र 2021 सालमा भएको, आज 2021 साल भनेको 59 वर्ष भइसक्यो त्यो ऐन लागू भएको। 32-33 सालमा तपाईँहरूले कन्भर्ट गरेर चाहिँ मतलब के भने त्यो 7 नम्बरमा मतलब प्रकाशित भएको जग्गालाई तपाईँहरूले उद्योगमा खोल्छु भनेर उद्योगमा समावेश गर्नुभयो। उद्योग पनि के भने टी स्टेट, चिया बगान। अब चिया बगान बाहेक तपाईँले उखु बगान लगाउँछु भन्नु पाउनुहुन्न त्यहाँ। यदि उखु बगान लगाउँछु भन्नुहुन्छ भने तपाईँको कम्पनीको उद्देश्य विपरीत हुन्छ र तपाईँलाई त्यो गर्ने अधिकार छैन, सरकारले बुझाउनै पर्छ। त्यस कारणले तपाईँले त्यो जमिन जुन चाहिँ मतलब के भने सरकारबाट छुट पाउनुभयो, त्यो छुट भने के भने सरकारी हुने जग्गा, सरकारीकरण हुने जग्गा तपाईँले आफ्नो चाहिँ उद्देश्य बमोजिमको कम्पनीलाई सञ्चालन गर्नको लागि तपाईँलाई सहयोग मात्र गरेको त्यो जग्गा, त्यो जग्गा तपाईँको होइन। त्यो भूमि सम्बन्धी ऐनले नै मतलब के भने 25 बिघाभन्दा बढी तपाईँका परिवारका सम्पत्ति सम्पूर्ण सरकारी भएको छ र अन्य मान्छेको पनि भएको छ। त्यसैले त्यतिखेर के भयो भने त्यो जग्गालाईमा यदि उद्योग धन्दा खोल्छन् भने उद्योग धन्दा खोल्यो र उद्योग धन्दाको नाममा राख्यो भने त्यो चाहिँ नि बच्न सक्छ, तर उद्योग धन्दामा मात्रै। फेरि उद्योग धन्दाबाट म साट्छु, म बेच्छु, यो मेरो पुर्खाको सम्पत्ति हो भन्ने हक दैया तपाईँलाई छैन र त्यो उद्योग धन्दाको चाहिँ नि लाल पूर्जा तपाईँको नाउँबाट अन्यत्र जान सक्दैन, अन्य कम्पनी जस्तो होइन। किनभने त्यसमा शर्त छ नि त। अन्य कम्पनीको तपाईँको जायज जस्ता तपाईँले बेच्न सक्नुहुन्छ, कम्पनी ऐन अनुसार सञ्चालक समितिले बेच्न सक्छ, तर भूमि सम्बन्धी ऐन 2021 बमोजिम चाहिँ हदबन्दीभन्दा बढीको जग्गाबाट चाहिँ तपाईँले चाहिँ कम्पनी सञ्चालन गर्न सक्नु हो भने कसरी तपाईँको हुन्छ त्यो जग्गा? त्यो त सरकार भइसकेको थियो, सरकारी भइसक्यो मात्र के भने सरकारी भए तापनि तपाईँसँग सम्बन्धित भएको हुनाले तपाईँहरूले उद्योग गर्नुहुन्छ गर्नुहोस् भनेर चाहिँ एउटा ऐनले तपाईँलाई छुटसम्म दिएको हो, न कि तपाईँलाई जग्गा दिएको हो। त्यो चाहिँ बुझ्नुहोला। र स्मार्ट सिटी बनाउने भनेर तपाईँहरूले लाखौँ करोडौँको चाहिँ मतलब खेलमेल गर्नुभयो, अरबौँ रुपियाँको चाहिँ मतलब के भने हिनामिना के अरबौँ रुपियाँको चाहिँ मतलब के भने कमिसन र खर्च पनि पर्यो होला र पचासौँ करोड 60-70 करोड तपाईँहरूले त्यो जग्गाको स्मार्ट सिटी खोल्छु भनेर बैना पनि लिइसक्नुभयो होला, एकले अर्कोलाई बेच्यो, हावामा बेचबिखन पनि भयो होला, जबकि त्यहाँ न किता काटिएको छ न किता नम्बर छ, तर मुख मुखमा ल मैले 4 बिघा जमिन किने, म 17 लाख रुपियाँ कट्ठाले, अब म तिमीलाई 25 लाखमा दिन्छु भने त्यहाँ सरप्लस चाहिने मतलब पैसा पनि अब 17मा छैन 8 लाख रुपियाँ प्रति कट्ठा खल्तीमा हाली पनि सके मान्छेले। अब यसरी चाहिँ एउटा हावामा पनि खरिद बिक्री भइरहेको छ। अब यहाँ चाहिँ नि सबभन्दा डरलाग्दो कुरो चाहिँ के मैले भन्न खोजेको भने यो सर्वोच्च अदालत भनेको देशको सर्वोच्च निकाय हो, जो चाहिँ नि मतलब के भने सरकारको एउटा न्यायिक अङ्ग हो र उसले गरेको निर्णयलाई सरकारले जहिले पनि मतलब म्यानिपुलेसन गर्ने, सरकारले चाहिँ छलकपट गर्ने र त्यो कार्यलाई चाहिँ नि कार्यान्वयन हुन नदिने चाहिँ नि काम कारबाही गरिरहेको छ र धेरै गरेको छ। त्यो कुरो उदाहरणको लागि म धेरै एउटा पेस गर्न सक्छु। र अब यहाँ के भएको रहेछ भने तपाईँको यो लगानी सम्मेलन गरे, लगानी सम्मेलन गरिसकेपछि तपाईँको चाहिँ मतलब के भने 154 राष्ट्रका 154 चाहिँ परियोजना चाहिँ त्यो लगानीमा प्रस्तुत भयो। जम्मा चाहिँ 55 देशका मान्छेले भाग लिए।
55 देशका प्रतिनिधिले 800 भन्दा बढी सहभागी भए। अब त्यहाँ चाहिँ नि मतलब के हो भने यस्तै किसिमका जग्गाहरूलाई हिनामिना गर्ने लगानी सम्मेलनको नाउँमा यो चाहिँ विदेशबाट पैसा ल्याउने भनेर त्यहाँ पनि मतलब के हो भने यो जग्गा फुत्त फुत्काउने चाहिँ दाउ चाहिँ रहेछ। त्यहाँ पनि तपाईँको के भनिया रहेछ भने यो बैंक तथा वित्तीय सङ्घमा मतलब के भने भएको छ र त्यसलाई चाहिँ मतलब के भने पूर्ति गर्नुपर्छ भने बेचबिखन गर्न पाउने पनि अधिकार हुन्छ है भन्ने किसिमको चाहिँ नि आशयले त्यो लगानी सम्मेलनमा यो जग्गाबाट प्राप्त गर्ने नगदहरू अथवा जग्गा चाहिँ सट्टापट्टा गर्ने लगभग लगभग निर्णय भइसकेको रहेछ। त्यो कुरो सर्वोच्चमा नपुगेको हो कि सर्वोच्चले यस सम्बन्धमा नबोलेको हो। तर नबोले पनि जुन सर्वोच्चले अनुचित काम गरेको भनेपछि यससँग सम्बन्धित सबै बदर त हुन्छ नै। तर सरकारले भने चाहिँ ट्रिक गर्न छोडेको रहेछ। सरकारले चाहिँ त्यहाँ यो लुपहोल भन्छ नि, सानो चाहिँ नि मतलब के भने प्वाल भयो भने हात्ती छिराइदिने, त्यो दाउ त सरकार गरिरहँदो रहेछ हो। अब यहाँनिर चाहिँ नि मतलब के भने भूमि सम्बन्धी ऐनद्वारा चाहिँ जुन चाहिँ नि हदबन्दीमा परेको जग्गामा जो मान्छेले चाहिँ नि उद्योग धन्दा खोलेको छ त्यो उद्योग धन्दाका जग्गाहरू जहिले पनि साट्न सक्ने किसिमको व्यवस्था अर्को किसिमबाट अध्यादेशले पनि यहाँ मतलब के भने प्राप्त गरिरहेको छ। अब यो अध्यादेशलाई फेरि मतलब के भने उ गर्न के अरे प्रतिस्थापन गर्न अहिले एउटा विधेयक आएछ हो। अहिले यो विधेयकको कुरा गर्न खोजेँ मैले। अहिले विधेयक चाहिँ नि के आएको छ भने त्यो अध्यादेशलाई विस्थापित गर्नको लागि विधेयक यस्तो एउटा आयो कि जग्गा सट्टापट्टा गर्न सकिने वा बिक्री गर्न सकिने भन्ने आएछ। अब त्यो विधेयक यदि पास भयो भने त यो सर्वोच्चको आदेश त गोलखाडी खायो, मतलब जिरोमा गयो हो। अब सांसदहरूले यो चाहिँ नि मतलब के भने के अरे जग्गा सट्टापट्टा गर्ने बिक्री गर्ने ऐन चाहिँ नि मतलब पास गर्ने हो कि होइन, यो कुरो चाहिँ अब सतर्क रहनुपर्ने अवस्था आयो। यहाँ करिब करिब 10,000 करोड, 10,000 करोडको हिनामिना हुनेवाला छ। 1,000 करोड चाहिँ नि मतलब के भने यो 300 सांसदलाई बाँडिदियो भने त कति कति कतिको दरले पाउने यिनीहरूले? अब त्यो सांसदले सबै लिएर खाएर चाहिँ मतलब ऐन ल्याउनु बेर छैन हो। यहाँनिर अब देशको सपुत को हो, राष्ट्र राष्ट्रियतालाई मतलब के मान्यता दिने र मान्ने मान्छे को हो, यस्तै चाहिँ नि मतलब के भने भ्रष्टाचारी चाहिँ नि मतलब के भने ऐन र उसलाई विधेयकलाई पास गर्ने हो कि, अब हामीलाई शङ्का लागेको छ। हेर्नुहोस्, त्यस कारणले सर्वोच्चको त्यो फैसला, जुन फैसलाले गिरिबन्धु समेत त्यस्ता किसिमका कम्पनीमा रहेका हदबन्दीभन्दा बढीका जग्गालाई साट्टापट्टा गर्ने पाइन्न, बेचबिखन गर्ने पाइन्न भन्दा भन्दै अहिले फेरि अर्को एउटा विधेयक लुसुक्क पस्यो। अब विधेयक पारित भयो भनेदेखि त ऐन बन्छ, त्यो ऐन बनिसकेपछि त फेरि मतलब के भनेदेखि गिरिबन्धु लगायत चाहिँ नि मतलब कति छन् कति छन्, हजारौँ हजार बिघा जमिन छन्, हजारौँ हजार रोपनी जग्गा छन्, त्यो सबै बिक्री हुने भयो हो। यहाँनिर चाहिँ डरलाग्दो कुरा आयो हेर्नुहोस्। त्यस कारणले यी सांसदहरूलाई म अत्यन्त विनम्रताका साथ अनुरोध गर्छु कि देश बेच्ने काम नगरौँ, भूमि बेच्ने काम नगरौँ र ऐन कानुनलाई चाहिँ हातमा लिने काम नगरौँ। तपाईँहरूलाई हेर्नुहोस् पश्चाताप हुन्छ भोलि। तपाईँका छोराछोरी चाहिँले चाहिँ मतलब जति अहिले तपाईँले पैसा कमाउनु होला, ठिक छ, 2 करोड 10 करोड 15 करोड 20 करोड कमाउनु भयो, तर तपाईँका चाहिँ घर प्रिय हुँदैन, राम्रो हुँदैन। तपाईँले चाहिँ राष्ट्रप्रति मतलब धोका दिया हुन्छ। त्यसैले राष्ट्र बेच्ने काम, राष्ट्रिय स्पिरिटलाई चाहिँ मतलब के भने मोड्ने काम तपाईँ नगर्नुहोस् भन्ने पनि मेरो अनुरोध हो। र यदि त्यो गर्नु भने अहिले करिब करिब 10,000 करोड, त्यो त गिरिबन्धुको त्यति भने होइन, गिरिबन्धुको त कमसेकम 500 करोड होला, 1000 करोड पनि होइन, 500 करोड होला। तर 10,000 करोड भनेको अन्य चाहिँ नि मतलब के भने उद्योग धन्दाको पनि यस्ता जग्गाहरू छन् जसलाई ऐन बनाएर हिनामिना गर्न चाहन्छ सरकार, राजनीतिक पार्टीहरू। र त्यसैले यो राजनीतिक पार्टीलाई पनि मतलब के भने एउटा ठुलो चाहिँ नि मतलब के भने अब एउटा च्यालेन्ज जनताबाट ल्याउ दिनुपर्छ। र यदि तिमीले यो गर्यौ भने तिमीलाई तिम्रो पार्टीमा म बस्दिनँ र तिमीलाई म भोट दिन्न भन्ने पनि अवस्था आउन सक्छ। तर त्यो कुरो पुग्न बहुत गाह्रो छ, अति नै गाह्रो छ। यस्तो त यिनीहरूले कति गरे कति गरे, अब कुरै गर्नुपर्दा यो हयात इन्टरनेसनल चाहिँ नि मतलब तारागाउँ विकास समितिको चाहिँ नि जग्गा खप्लक्क खाएको छ, 350 बिघा 350 रोपनी जग्गा। त्यसको पछि कुनै समयमा फेरि म त्यसको कुरा गरौँला। जान्दा जान्दै बुझ्दा बुझ्दै पनि हयातको चाहिँ नि जमिन एउटा विदेशी व्यक्ति, भारतीय व्यक्ति जो तपाईँको चाहिँ त्यसको पार्टनर छन् र नेपाली पनि छन् पार्टनर त्यसमा, तर त्यो भारतीय व्यक्तिले चाहिँ मतलब के भने हयातको चाहिँ मतलब के अरे ऊ नाममा तारागाउँ विकास होटेल, पर्यटन विकासको होटेल, संस्कृति विकासको होटेललाई परिवर्तित गरेर सारा सम्पत्ति चाहिँ नि हडपेको छ। र त्यसको बारेमा फेरि गरौँला। त्यसका कसले साथ दियो भन्दाखेरि यही राजनीतिक पार्टीले, यही गिरिजाप्रसाद कोइराला, यही शेरबहादुर थापा, यही केपी शर्मा ओली, यही पुष्पकमल दाहाल। भनेको मतलब अरूले दिएको होइन, राजा महाराजाले सम्हालेर राखेको र मतलब के भनेदेखि नेपालको चाहिँ सबै सम्पत्तिलाई चाहिँ नि एक मुठीभित्र राखेको सम्पत्ति अहिले तहस नस गरेर चाहिँ नि बिक्री हुँदैछ, तहस नस गरी हस्तान्तरण हुँदैछ र बाहिरको मान्छेले चाहिँ मतलब के भने यसमा फाइदा लिँदैछन्। अब भन्नुहोस् न, आज लगानी कोषमा करोडौँ रुपियाँ यिनीहरूले खर्च गरे, अब लगानी चाहिँ सम्मेलन गरे, त्यत्रो चाहिँ नि राष्ट्रबाट चाहिँ मान्छेहरू आए, 55 देशका मान्छेहरू भाग लिए, 800 भन्दा बढी चाहिँ सहभागी भए, तर जम्मा तिनवटा 154वटा मतलब के भने परियोजना प्रस्तुत गरेकोमा जम्मा तिनवटा मात्रै परियोजना, त्यो 6 अरबको, 6 अर्ब भने के हो र? एउटा एउटा चाहिँ मतलब के भ्रष्टाचार केसमा 6-6 अरब 10-10 अरब चाहिँ तपाईँको हिनामिना हुन्छ। यो 6 अरबको चाहिँ लगानी कोषमा आएको चाहिँ लगानी सम्मेलनमा आएको पैसा त पिनट्स, एउटा सानो झिल्का मात्रै हो, तर पनि लगानी कोषमा त्यत्रो खर्च गरेर गरे। अब त्यहाँ चाहिँ के छ भने म्यानिपुलेसन गर्ने तौर तरिका लगानी कोषले गरेको निर्णय हो नि त, त्यस कारणले यो चाहिँ बिक्री गर्न दिनुपर्छ। र अब बैङ्कको चाहिँ मतलब के भनेदेखि यदि लगानी छ कुनै कम्पनी त्यसले कसरी तिर्छ त? तिर्दैन भने सरकारले तिर्छ पैसा, सरकारले अधिग्रहण गर्छ जग्गा। त्यति बुझ्न सक्दैन भने यी कुराहरूलाई मध्यनजर गरेर वास्तवमा हामीले बोल्नुपर्ने अवस्था छ, चुप लाएर बस्ने कुरा होइन। यो गिरिबन्धु टी स्टेटले हामीलाई अत्यन्त सजग गरायो, नत्र यो फटाफट पास हुने रहेछ। र गिरिबन्धु टी स्टेटले सजग गराएको हुनाले अन्य धेरै चाहिँ उद्योगहरूमा भएका जग्गाहरू त्यो सरकारीकरण हुनुपर्छ, राज्यको हुनुपर्छ। राज्यले जो जस्तो किसिमको व्यवस्था गर्छ त्यसमा राज्यकै फाइदा हुन्छ। भोलि राज्यले स्मार्ट सिटी चाहिँ तयार खोलोस् न, धुरको चाहिँ नि 1 लाख रुपियाँको धुरले बेचोस् न, के भइरहेछ? राज्य कोषमा आउँछ अरब 2 अरब 10 अरब खरब, कमसेकम एउटा इन्डस्ट्री चल्ला, एउटा हाइड्रो पावर चलाउला राज्यले। तर व्यक्तिको नाउँमा किन दिने, पार्टीलाई किन खुवाउने हो? यस कारणले चाहिँ नि यो चाहिँ नि मतलब के भने जुन विधेयक आउँदैछ यो हदबन्दी माथिको जग्गा सट्टापट्टा र बिक्री समेत गर्न पाउने किसिमको जो विधेयक अहिले आएको छ र यो विधेयकलाई चाहिँ नि अब संसदमा पेश हुँदैछ र त्यो विधेयक चाहिँ नि खबरदार पेश हुनु हुँदैन र पास हुनु हुँदैन भन्ने पनि आजको चाहिँ नि मतलब के भने हाम्रो खबरदारी हो। यसलाई अब सांसद साथीहरूले हेर्नु भएको छ, त्यही अनुरूप हेर्नुहोस्, हामी पहिले नै हामीले सतर्क गराएका छौँ। होइन मैले त थाहा पाइनँ, हो भन्नेले हो भन्नुहोस्, होइन भन्नेले होइन भन्नुहोस्। ए हो भन्नेले भन्नुभयो, त्यस कारणले पास भएर चाहिँ नि भनाउने किसिमबाट भेडा बाख्रा सरह गर्नुहुन्छ भने जे जे गर्नुहुन्छ गर्नुहोस्, होइन भने तपाईँहरूले पनि त्यहाँ खबरदार भनेर पहिले नै सतर्क गराउनुहोस्। यो विधेयक कुनै हालतमा टेबल हुनु हुँदैन। यदि टेबल भयो भने पनि यसलाई चाहिँ वापस लिनुपर्छ। जसरी भूमि सम्बन्धी ऐन भयो, भूमि सम्बन्धी ऐन 2075 पनि टेबल भएको थियो, तपाईँहरूलाई थाहा छ। हामीले त्यसमा चाहिँ विरोध गऱ्यौँ, मण्डलामा चाहिँ नि लाखौँ मान्छे हामी उत्र्यौँ, हामीले मतलब पूर्ण रूपले विरोध गरिसकेपछि सरकारले त्यसलाई वापस लियो। त्यस्तै यो हदबन्दीभन्दा माथिको जग्गाको सट्टापट्टा गर्ने र बिक्री गर्ने जुन विधेयक आउँदैछ, गर्न सक्ने विधेयक आउँदैछ संसदमा, त्यसलाई तपाईँहरूले चाहिँ गर्नुहोस्। होइन तपाईँहरूले गर्न सक्नुहुन्न, भोलि जनता चाहिँ उठेर जसरी गुठी विधेयकलाई चाहिँ नि विरोध गरेर चाहिँ गुठी विधेयक पास गर्नबाट सरकार चाहिँ लाचार भएर चाहिँ पाइला पछाडि हटायो, त्यसै गरी गराउनु गर्नुपर्छ भन्ने पनि हामीलाई लागेको छ। त्यतिखेर गुठी विधेयकमा पनि केपी शर्मा ओली र पद्मा अर्याल, उहाँ ती दुईजनाले गर्दा यो चाहिँ मतलब के भने वापस लिएको पनि हो र यसै गरिकन जानुपर्छ। अब म एकचोटि यो भ्रष्टाचारकै कुरा गर्दाखेरि यो काठमाडौँ र एउटा सर्लाही महोत्तरीको तपाईँको चाहिँ नि र सर्लाहीको तिनवटा नगरपालिकाका प्रमुख र उपप्रमुख दुईटै चाहिँ नि मतलब के भने घुस मुद्दामा परेर निलम्बित भए। अब हेर्नुहोस् कस्तो अप्ठ्यारो त्यहाँ, उनीहरू त घुस्या भए भए जस्तो तपाईँको के अरे ललितपुरको गोदावरी, सर्लाहीको बागमती र महोत्तरीको जलेश्वर नगरपालिका, यो नगरपालिकाका प्रमुख र उपप्रमुख दुईटै निलम्बित भए। अब तपाईँको प्रमुख र उपप्रमुख निलम्बित भएपछि प्रमुखको कार्यभार कसले गर्ने भन्ने कुरा ऐन स्पष्ट छैन। यहाँ उपप्रमुख किन राखिएको थियो भने प्रमुख चाहिँ नि निलम्बित भयो अथवा प्रमुखले काम गर्न छोड्यो भने स्वतः कार्यभार चाहिँ उपप्रमुख हुने व्यवस्था छ। तर यो दुइटै चाहिँ नि मतलब नहुँदाखेरि के गर्ने भन्ने कुरा ऐन पनि बन्द रहेछ। यस्तो किसिमको ऐन बनाउँछन् नेपालमा हेर्नु। अब अहिले तपाईँको नेतृत्वहीन भइसक्यो त्यो तिनवटा नगरपालिका, त्यो पनि धेरै ठुलो कुरो हो। जस्तो अब उपत्यकाकै गोदावरी नगरपालिका, जलेश्वरको महोत्तरीको जलेश्वर नगरपालिका र सर्लाहीको बागमती नगरपालिका, अब यी तिनै चाहिँ नगरपालिकाले बदमासी गरेको हुनाले प्रमुख र उपप्रमुख अहिले चाहिँ निलम्बित छन् र अहिले नेतृत्वहीन भएका छन्। कसरी चलाउने हो यो यस्ता किसिमका कानुनी अडचनलाई बदमासी त गरे, उनीहरू निलम्बित भए, तर यसलाई फेरि मतलब के भने लाई सम्हाल्नको लागि के कस्तो किसिमको कार्यनीति अपनाउने भन्ने कुरा ऐनले बोल्दैन, अब मन्त्री परिषदले निर्णय गरेर मिल्दैन। त्यसैले यस्तो किसिमको एउटा अप्ठ्यारो पनि आएको छ र यो कार्यभाग तोक्ने बारेमा वास्तवमा ऐन साइलेन्स नै भएको देखियो र त्यो पनि विचार गरौँ। अब यहाँ स्थानीय तहमा व्यथिति भएकोले यो 28 प्रशासकीय मतलब के भने अधिकृतहरू निलम्बन परेको छ। फेरि अब प्रशासकीय अधिकृतहरू 28 प्रशासकीय अधिकृत निलम्बन परे। हेर्नुहोस् त, यता प्रमुख उपप्रमुख कुरा गर्दै थिएँ, अब प्रशासकीय अधिकृत पनि मतलब के भने घुसकाण्डमा भ्रष्टाचार काण्डमा निलम्बित भए। अब बा राजनैतिक चाहिँ मतलब के भने व्यक्तिहरूको प्रेसरमा त्यो प्रशासकीय अधिकृतले काम गरे, वा प्रशासकीय अधिकृतले आफ्नै चाहिँ नि बुद्धि लगाएर चाहिँ नि घुस खाने काम गरेर चाहिँ मतलब के निलम्बित भए। अब त्यो उनीहरू जान्दछन्, उनलाई मुद्दा परिसकेपछि उनलाई चाहिँ मतलब के ट्रायलमा लान्छन्, त्यो पनि हेर्न पर्छ। र अहिले भन्न खोजेको के हो भने स्थानीय सरकार लगभग लगभग भ्रष्ट छ, 1, 2, 10% राम्रा होलान् र बढी से बढी स्थानीय सरकारमा बस्ने वडा अध्यक्ष, प्रमुख, उपप्रमुखहरू भ्रष्ट छन्। जो अध्यक्ष छ उसैले डोजर चलाएर चाहिँ तपाईँको चाहिँ सार्वजनिक जग्गा मास्छ र उसैले चाहिँ मतलब के भने खोला मास्छ र उसैले खोलाको चाहिँ जग्गा वितरण गर्छ र यसरी चाहिँ मतलब एक ठाउँमा होइन, दुई ठाउँमा होइन, यो सबै पालिकाहरूमा यस्ता किसिमका अकर्मण्यता र गैर कानुनी कामहरू चलिरहेका छन्, भइरहेका छन्। त्यस कारणले चाहिँ नि यसका लागि पनि हामीले सतर्क हुनुपर्छ भन्ने पनि हाम्रो भनाइ हो। र अब तिनवटा प्रमुख र उपप्रमुख त गए गए तीन नगरपालिकाका, अब तपाईँको 28 चाहिँ मतलब के भने प्रशासकीय अधिकृत पनि कारवाही परिरहेका छन् भनेपछि लगभग तपाईँ सम्झिनुहोस् 50-60% 70%का मतलब के भने स्थानीय सरकारहरू भनाउँदा, स्थानीय सरकार भनाउँदाहरू भ्रष्टाचारमा लिप्त छन्। यही हो भनाइको। अब त्यसपछि अरू के के हुन्छ त्यो भोलि पर्सि हामी भन्दै जाउँला। अब जाँदा जाँदै मैले एउटा सानो कुरा निवेदन नगरी त छोड्ने भएँ, त्यो के हो भने सटर बन्दी कार्य चाहिँ नि यो महानगरपालिकाले लगाउँदै थियो। त्यो एकदम मैले त हृदयदेखि नै त्यसलाई चाहिँ नि स्वागत गरेँ। स्कुल, सामुदायिक स्कुलमा तपाईँको बच्चाहरूलाई अथवा केटाकेटीलाई पढ्ने ठाउँ छैन, तर चाहिँ सटरमा चाहिँ भाडा दिएर अथवा रेस्टुरेन्ट खोलेर चाहिँ नि स्कुलको सम्पत्तिमा चाहिँ नि त्यहाँ कार्य समितिका सदस्य भन्नु, सञ्चालक समितिका सदस्य भन्नु, गुन्डा भन्नुहोस् अथवा चाहिँ नि मतलब के वडा सदस्यको मलुमितोमा चाहिँ नि मतलब के चलिरहेको थियो। जस्तो जुद्धोदय पब्लिक हाई स्कुलमा अब स्कुल र चाहिँ नि बाहिरको बिल्डिङ हेर्ने हो भने ठुलो फरक छ।
हेर्नुहोस्, लाखौँ लाख प्रति महिना चाहिँ कमाएका छन्, तर स्कुलमा भने स्कुल भने जीर्ण छ। त्यस्तै ठमेलमा अर्को स्कुल त्यस्तो हो। यहीँ बानेश्वरमै आफ्नै मेरै बानेश्वरमा तपाईँको रत्नराज्य स्कुलमा कैयौँ सटरहरू लागेको छ। त्यो तपाईँको त्यसमा चाहिँ मेरो कन्सर्न किन भयो भने महादेव स्थान मन्दिर सेवा समितिको चाहिँ म आफै संस्थापक र म संरक्षक भएको कारणले गर्दा मैले धेरैचोटि यो गुठी जग्गा हो, 3 रोपनी 11 आना बानेश्वर गुठीको जग्गामा अतिक्रमण गरेर पसल बनाएको छ अथवा विद्यालयले घर बनाएको छ। त्यो विद्यालयको घरमा रहेको चाहिँ सटरमा कमसेकम हामीलाई चाहिँ मतलब मन्दिरलाई आम्दानी हुने गरिकन हामीलाई दिनुहोस् भनेर धेरै पटक भन्दा पनि नदिएको अवस्था र विद्यालयले सरकारबाट पनि अनुदान लिने, सरकारबाट पनि काम गर्ने र यता आएर चाहिँ मतलब के भने सटरको पनि भाडा लिने काम गरेकोमा कुरो मिलेको थिएन, राम्रो थिएन। मैले धेरैचोटि भन्दाखेरि धेरैचोटि हामीले वर्षौँ प्रयास गर्दा पनि नमिलेको कुरा अहिले महानगरले चाहिँ बन्द गर्ने निर्णय गर्यो। त्यसमा बडो खुसी भएको थिएँ, तर अहिले भर्खरै फेरि तपाईँको सर्वोच्चले मतलब केही क्षणको लागि, केही दिनको लागि नगर्नु भन्ने पनि आदेश आएको छ। तर त्यो मलाई के लाग्छ भने नगर्नु भन्ने आदेश त्यो खारिज हुन्छ र चाहिँ नि यो विद्यालयमा स्थापित मतलब आम्दानी हुने यो चाहिँ नि सटरहरू अथवा भाडामा लागेर चाहिँ जो चाहिँ विद्यालयको चाहिँ कोषमा राखेका छन् या व्यक्तिको पकेटमा राखेका छन्, त्यो गर्नु हुँदैन र चाहिँ नि त्यो चाहिँ नि पूर्ण रूपले विद्यालयले त्यो सञ्चालन गर्न पाउनुपर्छ भन्ने पनि मेरो भनाइ हो। र यसमा महानगरलाई सहयोग पुगोस् भन्नको लागि महानगरको कार्यलाई मैले हार्टली हृदयदेखि नै हार्दिकताका साथ मैले समर्थन गरेँ र अरू तपाईँहरूले पनि गरिदिनु होला, किनभने शिक्षण संस्था भने शिक्षण संस्था हो, कसैको कमाउने भाँडो पक्कै होइन र त्यसमा महानगरले गरेको कार्यलाई हामीले स्वागत पनि गर्नुपर्छ भन्ने पनि मेरो भनाइरह्यो। र यति भन्दै अहिले समयले पनि हामीलाई बिदा दिन खोजेको हुनाले पछि अन्य कार्यक्रममा यस्तै किसिमका व्यथितिहरू, यस्तै किसिमका विसङ्गतिहरूलाई लिएर हामी आउने नै छौँ र तपाईँहरूको सल्लाह सुझावको लागि भ्रष्टाचार विरुद्धको प्रतिष्ठान एन्टी करप्सन एकाडेमी बिजुली बजारमा आएर तपाईँहरूले सहयोग गर्नुभयो भने हामी त्यसलाई मतलब के आत्मसात गरेर तपाईँहरूलाई स्वागत गर्छौँ भन्ने पनि हाम्रो भनाइ छ। र यति भन्दै आज यो कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्कार।
कालो सूर्य भरत जङ्गमका साथ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।